वास्तवमा भन्नुपर्दा तपाईँ र यहाँको वडा अध्यक्षज्यूमा एउटा आरोप लागेको छ सन्तोष सर, दुईजना मिलेर पैसा झम्मा पार्नु पऱ्यो होइन?
के आरोप हो त? त्यो झम्मा पार्यो भने आरोप छ र तपाईँहरूलाई बोलाएर त्यस्तो हो कि होइन भनेर पत्ता लगाउनुहोस्। पत्रकार पारदर्शी हो क्या हामी।
हजुर हजुर, अस्ति मैले शेखर सरकोमा हेरेको थिएँ।
हो त्यो, हो, यो यहाँनिर पारदर्शी रूपमा जाओस् भनेर हो। यहाँनिर यो हाम्रो यति यहाँसम्म गयो, देख्नुभयो नि, यहाँसम्म गयो। यहाँ 45 मिटर छ, यो प्रदेशको चाहिँ बजेट हो।
हजुर
हामीले चाहिँ यो त्यसरी खायौँ। वडाध्यक्षको कुरा अहिले वडाध्यक्षलाई सोध्नु होला, तर म मेरो भागमा यो प्रदेशको बजेट परेको छ भनेदेखि यही सिरिजको यो चाहिँ सिसोको रूपमा झुन्ड्याएर मलाई फाँसी दिए पनि हुन्छ।
हजुर हजुर। सन्तोष लिम्बू सर र तपाईँले अलिकति पैसा झ्याम पार भन्ने पनि आइरहेछ यो मिडियाहरू, खास के हो अलिकति बताइदिनु न मिल्छ भने।
अब कस्तो खालको चाहिँ झ्याम हुँदो रहेछ
तपाईँलाई आरोप लागेको छ नि त, हामीले त सोध्ने अधिकार छ, सोधिहाल्यौँ।
होइन, त्यो भन्नेलाई नै सोध्ने हो, अझै सोध्ने अनि कति खाएको छन् खोज्ने, खोजेर अनि पत्ता लगाउने अनि ठिङ्ग्र्याउने, त्यसै के अरे जे पाए त्यही बोलेर हुन्छ।
यहाँ तपाईँहरूको अर्को त्रुटि पनि आयो वडा अध्यक्ष, यहाँ यो पहिले बनेको रहेछ नि 20 लाखको ड्रेन, यहाँ स्थानीय बासिन्दाहरूले के भन्दै हुनुहुन्छ भने पानी पुरै चुन्छ अरे, तर उहाँहरू मिडियामा चाहिँ बोल्नु चाहनु भएन, यो खास के हो?
हो हो होइन, त्यो मिडियाले त त्यतिखेर नै बोल्ने हो कि को कसलाई के के लायो हो भन्नेको त बोलिदिने हो।
अहिले भन्दै हुनुहुन्छ, सन्तोष सरलाई पनि थाहा छ यो कुरा।
पछाडि अब चाहिँ भरिसके पानी चुहेको हो भने अब गलत कुरालाई गलत भन्नु छ। एउटै कुरो प्रदेशको बजेट चाहिँ यहाँ हामीलाई अनुगमन गरेर अनुगमन गर्ने पनि अधिकार छैन, दिँदैन, आफै आज बिन्दास काम गरेर जान्छ।
हजुर,
तर यो चाहिँ फेरि त्यसरी भएन। अहिलेको चाहिँ म आफै घुमिरहेको छु, आफै हिँडिरहेको छु।
तपाईँको वडामा आएर तपाईँले चेक जाँच गर्नु त मिल्छ नि त,
मिल्छ मिल्छ मिल्छ। अब ठिकै छ, त्यो काम गर्दा मैले यसो हेरेँ, गतिलै वाल देखेँ, राम्रै होला भने,
वाल त बकाइदा छ, मुनि चाहिँ चुन्ने कुरा आयो यहाँ।
तर मलाई त्यो त्यति मैले यहाँ त्यतिखेर चाहिँ म आइनँ। किन आइनँ भन्दाखेरि काम सुरु भएको बेला पनि खबर भएन, त्यतिखेर पनि खबर भएन। अनि मलाई त आधी भयो त काम आएपछि त आधी सकेपछि किन आउने भन्ने कुरो पनि भयो नि।
हजुर,
अगाडि भएदेखि
यो चुहिएको कुरा चाहिँ के हो भन्नु त? चुहिएको कुरा चाहिँ
यो के कारणले चाहिँ चुहेको?
चुहेको कुरा कतिपयले चाहिँ त्यसरी चुहुँदैछ।
मैले त देखेको छुइनँ।
यो यस्तो हो, यो हामीले देखेको चाहिँ ठेकदार साहबले अलिअलि त्यो तल पहिले होइन तल फ्यानमा यो जुन सोलिङ गरेर ढलान भयो नि, त्यसको फ्याँदमा चाहिँ पहिले मसला लाएर त्यस पछाडि ढुङ्गाहरू आइदिएको भए त्यो फेदबाट चुने थिएन।
नचुनु पनि त्यस्तो त के मसला कम लाएर हो? हजुर हजुर।
तर कता कता अलिअलि चुन्छ, त्यो पछाडि पछाडि त्यो आफै ऊ हुन्छ
होइन, अलिअलिले नि फेरि छिटै भत्किनु त्यो त अनि सुरु हुन्छ नि त, त्यो भएर चाहिँ त्यो अलिकति ध्यान लगाएर तपाईँहरूले काम नगरेर हो कि किन यस्तो भयो त?
होइन, त्यो अलिअलि रसाउने हो त्यसले होइन। त्यो ध्यान चाहिँ
ए यो त नयाँ भर्खर, यो त होइन भर्खरै यो सम्पन्न भएको होइन यो ड्रेन, र अहिले नै चुहुनु थाल्यो भनेपछि त अब यो त होइन एक वर्षमा त के होला?
यो भर्खरै सम्पन्न भएको यो यस्तो पनि हो पहिलो। हजुर होइन, खासै चुहेको चाहिँ देखिएको छैन होइन, त्यो कतिपयको त्यो कम्प्लेन मात्रै आइरहेको छ
सिमेन्ट कम लाउनु होला तपाईँहरूले।
होइन। यो हामीले होइन, यो ठेकदारले लगाएको कुरा हो,
हामीले होइन, ठेकदारले
ठेकेदारले।
अब हामीले लाउने कुरा आएन, हामी अब यसमा समावेश छैनौँ होइन।
हामीले गरे होइन, ठेकदारले गरे। अब ठेकदारलाई बोलाएर
मैले यहाँ माथिको हिजो अस्तिको तत्कालको ड्रेनमा पनि गएर चेक गर्दाखेरि चाहिँ साथीहरूले यस्तो ढलानमा चाहिँ पहिले ढुङ्गा राख्ने गन्द्र गुन्द्रुक माथिबाट मसला लगाउने, यो त हुँदैन निकाल भाइ, यो तल पहिला मसला लगाऊ त्यहाँदेखि पछाडि मात्रै ढुङ्गा लगाऊ
ए भन्नुभयो त्यहाँ।
ए
भनेर चाहिँ मैले त्यो यो चुहेको भन्ने कम्प्लेन मैले पनि सुनेको थिएँ।
ल अर्को, ल ठिक छ त्यो कुरा
अनि त्यस पछाडि त्यस्तो भएर चाहिँ त्यो
र यो
मैले त
गरिराखेँ।
लम्बाइ कति हो अलिकति जानकारी दिनुहोस् न।
यो 221 मिटर होइन सन्तोष सर?
221 है।
221 मिटर ऊ माथिसम्म 10 मिटर 31 मिटर 31 मिटर जति छ।
यहाँ 10 मिटर चाहिँ हामीले।
आउँछ नि होइन आमा? हो, अब आज चाहिँ यहाँनिर नाप्ने, अब नापेर अब तत्काल चाहिँ 20 मिटर चाहिँ ड्रेन बनाइहाल्ने यहाँ त्यहाँदेखि यता तलसम्म। अनि चाहिँ यहाँ चाहिँ हाम्रो मेयरको श्रमदानसँग जोडिएको आमा है, फेरि चिनजान छैन होला भाइको नाम भनिदिनु तपाईँको।
हजुर हजुर
उहाँलाई प्रशंसा पत्र दिएको छ, ऊ त्यहाँ देख्नुभयो?
हजुर हजुर।
ऊ त्यहाँ प्रशंसा पत्र छ हाम्रो उपर छ, उहाँले योगदान पनि गर्नुभएको आमा हो उहाँ।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत छ, नमस्कार छ र साल्पा सिलिचुङ मिडियालाई नगरकोट समाजको चाहिँ यो प्राङ्गणमा स्वागत छ।
यो वास्तवमा भन्नु त यो ड्रेन हुन्छ नि, यो प्रदेशको पैसाले बनेको हो कि तपाईँहरूको स्थानीय सरकारबाट हो यो ड्रेन?
स्थानीय सरकारबाट होइन, प्रदेशको बजेट 10 लाख पारेर 10 लाख पारेर हामीले यो गरेका छौँ।
10 लाख।
यो चाहिँ यहाँ यो पहिलो चरणमा यहाँदेखि 45 मिटर यहाँदेखि तल खोलासम्म आउनु त
हजुर, वास्तवमा भन्नुपर्दा तपाईँ र यहाँको वडा अध्यक्षज्यूमा एउटा आरोप लागेको छ सन्तोष सर, दुईजना मिलेर पैसा झम्मा पार्नु पऱ्यो होइन?
के आरोप हो त? त्यो झम्मा पार्यो भने आरोप छ र तपाईँहरूलाई बोलाएर त्यस्तो हो कि होइन भनेर पत्ता लगाउनुहोस्। पत्रकार पारदर्शी हो क्या हामी।
हजुर हजुर, अस्ति मैले शेखर सरकोमा हेरेको थिएँ।
हो त्यो, हो, यो यहाँनिर पारदर्शी रूपमा जाओस् भनेर हो। यहाँनिर यो हाम्रो यति यहाँसम्म गयो, देख्नुभयो नि, यहाँसम्म गयो।
45 मिटर छ यो प्रदेशको चाहिँ बजेट हो।
हजुर
हामीले चाहिँ यो त्यसरी खायौँ। वडाध्यक्षको कुरा अहिले वडाध्यक्षलाई सोध्नु होला, तर मेरो भागमा यो प्रदेशको बजेट परेको छ भनेदेखि यही सिरिजको यही चाहिँ सिसोको रूपमा झुन्ड्याएर मलाई फाँसी दिए पनि हुन्छ।
हजुर हजुर। अलिकति म तपाईँलाई सोध्न चाहन्छु, यो मुनि तपाईँहरूले ड्रेनमा रडहरू लाउनु भएको छ कि छैन?
हो होइन, यो सबै चाहिँ यो मापदण्ड पुगे अनुसार पुगेको छ। यो चाहिँ अब विशेष तपाईँलाई प्राविधिकलाई सोध्नु होला, अहिले प्राविधिक नै आउँछ, प्राविधिकलाई सोध्नु होला।
हजुर हजुर
अब विशेष हामीलाई यस्ता कुरा सोध्ने भन्दा त्यो प्राविधिक कुरा भयो। र चाहिँ वडाबाटको कुरामा वडालाई सोध्नु होला। र म यो नगरकोट टिएलओको चाहिँ अध्यक्ष पनि हो म। त्यसो भएको कारणले यो मेरो एरियामा भएको कारणले यहाँनिर अब यहाँदेखि माथि एउटा चाहिँ ऊ पनि बस्छ, स्ल्याब पनि बस्छ यहाँ।
हजुर हजुर। सन्तोष सर, यो चाहिँ तपाईँहरूले हुन्छ नि ज्यालामा काम लाउनु भयो कि अब यसो टेन्डर मार्फत?
यो चाहिँ टेन्डर मार्फत हो हाम्रो, यो टेन्डर मार्फत हो। प्रदेशको बजेट 10 लाख परेकोमा टेन्डर मार्फत हो। टेन्डर गरेर चाहिँ यहाँ गरिएको छ। त्यसमा हाम्रो ज्यालामा आवश्यकता पऱ्यो भने यता हामीले श्रमदान चाहिँ गरेका छौँ। आउनुहोस् यता, म श्रमदान देखाउँछु। श्रमदान गरेको यो जस्तो यो हामीले श्रमदान गरेर नै यो चाहिँ यो हामीले ढुङ्गा कलेक्सन गरे नगरकोट समाज धरान 11ले श्रमदान गरेर। र श्रमदान गरेर हामीले यहाँ जम्मा टोटल चाहिँ हामीले कति फिट गरेका छौँ भने टोटल हामीले यहाँनिर यो माथि चाहिँ पुरै यहाँ माथि अस्ति लफडा यहाँनिर सरदुको कटानले चाहिँ असोजको 17 गते आएको पानीले त्यहाँनिर 25-30 थान जाली लायौँ। र हामीले हिउँदैभरि चाहिँ 53 हप्ता श्रमदान गर्दाखेरि हामीले टोटल यहाँनिर 75 थान जाली लगाएका छौँ।
हजुर हजुर।
यहाँ यो देखिन्छ नि, यिनीहरू हामीले लायो, तर पानीले गर्दा यस्तो भएछ। यो हामी जाली मार्फतै हो। धरानका प्रमुखले गरेको एउटा श्रमदान अभियान छ भने धरान 11 नगरकोटले गरेको एउटा नियमित श्रमदान अभियान भएको ठाउँमा तपाईँ आउनु भएको छ आज।
सर, यो वास्तवमा भन्नुभयो त यो हुन्छ नि, यो ड्रेन चाहिँ कति मिटर छ? यो 45 मिटर।
यो 45 मिटर छ, यो 45 मिटर छ, बाँकी 20 मिटर तल छ। त्यो 20 मिटरमा अहिले नापजान गर्नु तपाईँ हामी जाँदैछौँ।
यो त वास्तवमा भन्नुपर्दा होइन, यो अब टेन्डरबाट तपाईँहरूले काम गर्नुभएको छ, तर तपाईँहरूको दम्ब त अलिक ठुलो छ नि, श्रमदानबाटै गरेको भए चाहिँ अलिक झन् राम्रो हुन्थ्यो कि भन्ने।
तपाईँले खतरा गरी प्रश्न सोध्नुभयो, तपाईँलाई धन्यवाद। दम्ब घमण्डका साथ तपाईँहरू बोल्दै हुनुहुन्छ भन्नुभयो, हाम्रो दम्ब घमण्ड अनावश्यक छ भने हामी घटाउँछौँ। तर हामीले 53 हप्ता श्रमदान अभियान यसरी तार जालीहरू लाएर हामीले कहिले सरसफाइ गरेर, कहिले तार जाली लाएर, कहिले धरानका प्रमुखको श्रमदान अभियानमा सहभागी भएर, कहिले वृक्षारोपण गरेर, कहिले चाहिँ माथि श्रम संस्कृति पार्कमा ग्याबिन जालीहरू लाएर, त्यति मात्र नभएर हामीले चाहिँ ड्रेनहरू बनाएर गरेका छौँ नि त। यो पो गरेनौँ त।
यस्तो हो सन्तोष सर, मैले तपाईँले दम्बको साथ भन्नुभयो कि मेरो त प्रश्न सोध्ने अधिकार छ, म सोध्छु पनि। धेरैवटा अध्यक्षहरू पनि मसँग साथी थियो, मैले कडाइ प्रश्न सोधेको कारणले बोल्दैन क्या। मैले त तपाईँहरूबाट होइन, मैले नि सर तपाईँहरूबाट लिनु दिनु एक रुपियाँ छैन नि त, मेरो त अधिकार हो नि त, अधिकार हो नि त,
होइन त म त तपाईँले जति साह्रो प्रश्न सोध्नुहुन्छ त्यति साह्रो बोल्छु म त। ए सर्वजितजी, साल्पा सिरिजुङ मिडियाका सर्वजितजी, तपाईँले जति कडा प्रश्न सोध्नुहुन्छ म तपाईँसँग त्यति नजिक हुन्छु।
अधिकार छ नि त सोध्ने।
मेरो चाहिँ त्यस्तो बानी छ, अरू चाहिँ टाढिएछन्, हेर्दै जानु होला।
अनि वास्तवमा भन्नुपर्दा यो तपाईँहरूले जाली चाहिँ कहाँ लाउनु भयो भन्नुभयो अघि?
जाली जाली यो पनि जाली हामीले लगाएका हौँ, लगाएको जाली ऊ माथि टक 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 माथि छ जाली।
तपाईँहरूले लाउनु भएको है?
अब यो जाली हामीले लगाएका हौँ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ वडा अध्यक्षज्यू पनि आइसक्नुभयो, वडा नम्बर 11 को।
नमस्कारै।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11मा आइसकेको छौँ। यसले यहाँ चाहिँ नगरकोट भन्दो रहेछ यो एरियालाई चाहिँ। म पनि यो पहिलोचोटि आएको यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो प्रदेश सरकारको बजेटबाट यो ड्रेन बनेको रहेछ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म वडा अध्यक्षज्यूलाई पनि यहाँ केही प्रश्न गर्न चाहन्छु। उहाँ पनि यहाँ अनुगमनमा आइसक्नु भएको छ।
भइसकेको थिएँ म आज त
म उहाँलाई पनि केही प्रश्न राख्न चाहन्छु। वडा अध्यक्षज्यू, हजुरलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
सास अल्झेको छ।
यहाँ अलिकति यो सामाजिक सञ्जालमा आएअनुसार सन्तोष लिम्बू सर र तपाईँले अलिकति पैसा झ्याम पार भन्ने पनि आइरहेछ यो मिडियाभरि, खास के हो अलिकति बताइदिनु न मिल्छ भने।
अब कस्तो खालको चाहिँ झ्याम हुँदो रहेछ
तपाईँलाई आरोप लागेको छ नि त, हामीले त सोध्ने अधिकार छ, सोधिहाल्यौँ।
होइन, त्यो भन्नेलाई नै सोध्ने हो, अझै सोध्ने अनि कति खाएको छ भने खोज्ने, खोजेर अनि पत्ता लगाउने अनि ठिङ्ग्र्याउने, त्यसै के अरे जे पाए त्यही बोलेर हुन्छ।
हजुर हजुर।
बोल्नु भनेको मानिसले अर्काको आत्मसम्मानलाई ठेस पुर्याएर, अर्कालाई चाहिँ होच्याएर डाउन गरेर आफू के अरे मात्रै गतिलो बन्नु भन्दा पनि यथार्थ के हो भनेर त्यो चाहिँ कोट्याएर बोल्नु राम्रो
मैले चाहिँ वडा अध्यक्षज्यू यो सामाजिक सञ्जालको प्रश्न राखेको तपाईँलाई, प्रश्न राख्ने अधिकार चाहिँ छ हाम्रो।
होइन। अब सामाजिक यहाँ सुन्नु न, सामाजिक सञ्जाल भनेको त अब त्यो खोइ त्यो जानेर राखेको नाम हो कि त्यो आफै के अरे काल्पनिक नाम हो कि, त्यो सामाजिक चाहिँ राम्रै हो, त सञ्जाल चाहिँ ठिक भएन के कुरो बुझ्नुभयो।
अस्ति शेखर सरले पनि यही प्रश्न गर्नुभएको थियो।
त्यो सञ्जालमा जे पनि हुन्छ।
यहाँ आज यहाँ कति मिटर चाहिँ तपाईँहरूले यो अनुगमन गर्दै हुनुहुन्छ?
यो यस्तो हो, यो अहिले प्रदेश सरकारबाट 10 लाख रुपियाँ पैसा बजेट परेको छ भनेर निधो आयो।
हजुर
यसमा 20 लाख परेको थियो। यो पहिले हाम्रो के अरे सन्तोषजीहरूले गर्नुभएको छ उहाँकोले। अनि त्यो माथि पनि ढिलो किन ढिलो गर्नुभयो, तपाईँले काम नगरिदिने हो कि के हो भनेर मैले ताकेता गर्दा गर्दा अन्तिम अन्तिम यो असारको दिनमा चाहिँ काम गर्ने सुरु गर्यो।
हजुर।
अब त्यसलाई चाहिँ त्यहाँनिर त्यतिमा मात्रै त्यो सकिँदैन, के छ भने त्यसको मैले दुईवटा बजेट दुईवटा योजना गर्नुहोस्, एउटा चाहिँ स्ल्याबको गरिदिनुहोस्, कि त एउटा चाहिँ जोडानमा गरिदिनुहोस् भन्दाखेरि हामीले दुइटै गरेका छौँ भनेको छ। अब दुइटै गरेको छ, यहाँको स्थानीयले के भन्ने हो त्यो गर्ने भनेर मैले त्यो गराएको थिएँ।
फेरि यहाँ तपाईँहरूको अर्को त्रुटि पनि आयो वडा अध्यक्ष, यहाँ यो पहिले बनेको रहेछ नि 20 लाखको ड्रेन, यहाँ स्थानीय बासिन्दाहरूले के भन्दै हुनुहुन्छ भने पानी पुरै चुन्छ अरे, तर उहाँहरू मिडियामा चाहिँ बोल्नु चाहनु भएन।
हो
यो खास के हो?
होइन, त्यो मिडियाले त त्यतिखेर नै बोल्ने हो कि को कसलाई के के लायो हो भन्नेको त बोलिदिने हो।
अहिले भन्दै हुनुहुन्छ, सन्तोष सरलाई पनि थाहा छ यो कुरा।
पछाडि अब चाहिँ भरिसके पानी चुहेको हो भने अब गलत कुरालाई गलत भन्नु छ। एउटै कुरो प्रदेशको बजेट चाहिँ यहाँ हामीलाई अनुगमन गरेर अनुगमन गर्ने पनि अधिकार छैन, दिँदैन, आफै आज बिन्दास काम गरेर जान्छ।
हजुर।
तर यो चाहिँ फेरि त्यसरी भएन। अहिलेको चाहिँ म आफै घुमिरहेको छु, आफै हिँडिरहेको छु।
तपाईँको वडामा आएर तपाईँले चेक जाँच गर्नु त मिल्छ नि त,
मिल्छ मिल्छ मिल्छ। अब ठिकै छ, त्यो काम गर्दा मैले यसो हेरेँ, गतिलै वाल देखेँ, राम्रै होला भने।
वाल त बकाइदा छ, मुनि चाहिँ चुन्ने कुरा आयो यहाँ।
तर मलाई त्यति मैले यहाँ त्यतिखेर चाहिँ म आइनँ। किन आइनँ भन्दाखेरि काम सुरु भएको बेला पनि खबर भएन, त्यतिखेर पनि खबर भएन। अनि मलाई त आधी भयो त काम आएपछि त आधी सकेपछि किन आउने भन्ने कुरो पनि भयो नि।
हजुर हजुर
अनि अब यसले गर्दा होइन काम राम्रै हुन्छ, त्यसलाई चाहिँ के अरे उ गर्दा त्यो उसलाई के अरे तपाईँ टोलीहरूलाई बोलाउनु न, त्यो के अरे सचिवहरूलाई, त्यो व्रतहरूलाई।
खोलाको भनेको त्यो फन्ड अब त्यहाँ भन्ने
यहाँनिर के गर्ने भन्ने कुरो सन्दर्भमा दुईवटा कुरो, एउटा कुरो यसलाई जोडेर जाने हो कि, एउटा कुरो स्ल्याब लाउने हो कि, अर्को कुरो माथि टुप्पामा जोड्ने, यी
हजुर
होइन, जोडेरै जाने, जोडेरै जाने।
तिनवटा कुरोलाई चाहिँ नि मिश्रित प्रणालीमा यहाँको स्थानीयले जेमा रुचि गराउँछ त्यो गराउने भन्ने हो मेरो चाहिँ उद्देश्य क्या।
माथि स्ल्याब त होइन, यसमा
ठेकेदारलाई त मैले भनिसकेको छु।
हजुर हजुर
यसो गरौँ न, यो अहिले छलफल जस्तो पनि मिडिया पनि भयो कि यो यसमा अहिले आवश्यक परेको कुरा चाहिँ यसमा यो डुबा नै भएको छ होइन, तपाईँहरूले देखिनु भएको छ। यो हामी यो पानी पर्ने बित्तिकै टेन्सन हुन्छ अब यहाँ यता पनि
अब नगर प्रमुखज्यूले भन्नुभएको यो तलै निकाल्ने भन्ने कुरा, तल टोलको पनि तलै निकाल्ने भन्दा अहिले हामी यहाँसम्म मात्रै लान्छ, 33 मिटर मात्रै जोड्छौँ। यो 33 मिटरमा चाहिँ किन जोडिन्छ भन्दाखेरि हामी यहाँ के अरे स्थानीयले श्रमदान गर्नुपर्ने हुन्छ, ढुङ्गा हामीले दिनुपर्ने हुन्छ उहाँहरूलाई।
त्यति।
उहाँलाई ढुङ्गा दिएर मालमिटर उहाँलाई लगाइदिनुहोस् भन्ने मेरो चाहिँ अनुरोध उहाँहरूलाई। अनि हामीले काम गरिदिने, उहाँहरूको लेबर पनि हुन्छ, चार्ज पनि हुन्छ, हामी सबै पनि गरेर जानुपर्छ भन्ने कुरा।
होइन, त्यो हामी श्रमदान गर्छौँ। त्यसमा यसो छ, अहिले यो यहाँदेखि ठ्याक्कै त्यो होम पाइपसम्म चाहिँ कति छ त्यो चाहिँ
ठ्याक्कै होम पाइप जाँदैन नि, होम पाइपमा यहाँसम्म, यहाँ तपाईँहरूको यहाँनिर नि
जाँदैन, त्यहाँदेखि फेरि टेन्सन होला नि त।
हजुर हजुर।
20 मिटर यहाँसम्म मात्रै आउँछ,
ए त्यहाँसम्म।
20 मिटर यहाँ आउँछ होइन,
यहाँसम्म मात्रै आउँछ। 20 मिटर त्यहाँदेखि 13 मिटर ऊ त्यहाँ ठ्याक्कै उयो तल ऊ त्यो शौचालय छ नि, त्यो त्यति मात्रै
तपाईँ सर यहाँको वडा अध्यक्ष हुनुहुन्छ, यति धेरै पीडित हुनुहुँदो रहेछ, घरहरू पुरै डुबान हुँदो रहेछ, श्रमदानबाटै भए पनि तलसम्म ड्रेन बनाउन सकिहाल्नुहुन्छ नि, नगरबाट यसो रड जालीहरू माग्दा त होइन, सिमेन्टहरू पहल गर्नुभएको छ।
कोसिस गरेका छौँ। अब मेरो पहल भएको छ नगर, यही विषयमा सन्तोषजी मेरो नगर प्रमुखको निकै विवाद प्रतिवाद पनि भयो।
हजुर
तर खासमा मैले विवाद गर्न चाहेको होइन, नगर प्रमुखमा गर्नु चाहेको होइन। सन्तोषजीले त्यतिखेर अलिकति चाहिँ उहाँले पनि बेसी चाहिँ एग्रेसिभ भएर नभए त यो काम त्यतिखेर पनि त विवाद रहित हुन्थ्यो होला, भइसकेको थियो।
हजुर।
त्यो कहिले कहिले अब त्यो सुकेको कुरा नकोट्यौँ, अब अहिले हुने कुरो गरौँ, जे हुने कुरालाई अहिले चाहिँ आएको प्रदेशको 20 मिटर मात्रै भए पनि त्यसमा राखे बिन्ती गरेर छलफल गरेर चाहिँ नि 33 मिटरसम्म गऱ्यौँ भने हामीले यो अहिलेको जुन चाहिँ घरमा पसेको के अरे हिला गादाबाट चाहिँ निकालिन्छ भन्ने उद्देश्य।
नकोटम त्यही त। धरान उपमहानगरपालिका भनेको त एकदमै पूर्वको सुगम सहर हो नि त वडा अध्यक्षज्यू, तर गाउँभन्दा पनि यहाँ त हेर्नु न पीडित हुनुहुँदो रहेछ तपाईँको वडामा।
अनि अब अहिले तपाईँको हौ तपाईँ मिडियाकर्मीलाई पनि भनिदिनु पऱ्यो हौ। म त हौ सुगम त पहिले वल्लो खोला पल्लो खोला हिँड्नु नि, अनि सुगम त सुगमै नै, उकालो चढ्नु पऱ्यो चाहिँ के त, त्यो खोला त छ नि त।
हजुर हजुर।
त्यसो भए त
तपाईँ यहाँको अब जनप्रतिनिधि
कहाँ अब बरु योभन्दा त इलाम सफा भइसक्यो होला बरु।
वडा अध्यक्ष हुनुभएको कारणले गर्दा मैले प्रश्न राखेको, हाम्रो प्रश्न राख्नु चाहिँ कर्तव्य हो।
एकदम तपाईँले प्रश्न राखेर उत्तर पनि जे दिएको छ त्यो लेखिदिनु भयो राम्रो।
हजुर।
तर यहाँ त के हुन्छ भने हामीले राम्रो बोलेको चाहिँ किनभने त्यसमा नआउँदो रहेछ, भाका नटिप्दो रहेछ,
हाम्रो चाहिँ छाटकाट हुँदैन, तपाईँले जे बोल्नुहुन्छ त्यही हो, प्रश्न हो।
अलिकति रिसायो, अलिकति के अरे गति नै छाडेर बोली पठायो भने चाहिँ त्यो चाहिँ ट्रोल हुँदो रहेछ नि, समस्या नि त।
हजुर हजुर
सर्वप्रथम कुरो यो हाम्रा भरिसके पहिले प्रदेशको बजेटले नै यसको निकासा त्यहाँसम्म पुग्छ होला भन्ने आशा थियो। तर यो प्रदेशको बजेटहरू भनेको, सङ्घको बजेटहरू भनेको करिब करिब बोलाइ एकातिर गराइ थोरै हुँदो रहेछ, हाम्रो त्यही भएको हो यो। र अहिले पनि अर्को 10 लाख रुपियाँको बजेट थियो, त्यो अर्को बजेट यहाँनिर त्यो स्वास्थ्य चौकी अगाडिको ड्रेन त्यसै लथालिङ्गै थियो र त्यसलाई पहिले 45 मिटर त्यो छ, त्यो बनाउने। अनि त्यो उब्रेको पैसा कहाँ लाने भन्दा मैले यसैमा जोड्ने। अब नगर प्रमुखले पनि त्यो बेलामा बोल्नु भएको छ, हामी श्रमदानबाट गर्ने भन्नुभएको छ। अब श्रमदान मौसमले के अरे समयले त्यसरी बनाएको छ, कहाँ गर्ने कहाँ नगर्ने लथालिङ्गै भएको छ। मैले दुई तिनचोटि उहाँसँग कुरो पनि गरेँ, होइन हामीले त बोलेको छौँ, बोल्नु भएको छ मेयर साहब, त्यो चाहिँ के अरे नगरकोटमा चाहिँ के ढल बनाउनु पर्ने भयो भन्दाखेरि होइन बनाउने, तर त्योभन्दा पनि सासौ कुरो चाहिँ बजारै परेको भन्दा त्यो नारायण चौक ठाडो बाटो पहिले बनाउँ अनि त्यस पछाडि बनाउन भन्ने कुरो गर्नुभएको थियो। त्यतिकै यहाँ विवाद के अरे छताछुल्ल भइराखेको छ। अब यही बेलामा त्यो पैसा चाहिँ नि त्यो 20 मिटर भए पनि यही ठाउँमा जोडौँ न त, जोड्दाखेरि त्योभन्दा अलिकति तन्काउनुको लागि ठेकेदारहरूसँग अथवा यहाँ काम गर्ने ज्यामीहरूसँग यहाँको स्थानीयको पनि सहभागिता हुने गरी होइन उहाँहरूलाई चाहिँ गरेर 33 मिटरसम्म गऱ्यौँ भने अलिकति दुई चारवटा घरलाई चाहिँ नि त्यो तुरुन्तै डाइरेक्ट पानी पस्ने वातावरण चाहिँ बच्छ भनेर अहिले हामी त्यो सल्लाहमा उहाँहरूसँग त्यो राय सल्लाह गरेर काम गर्नेलाई पनि भोलिदेखि सरसर काम गर्ने वातावरण बन्नुहोस् र यहाँको तपाईँहरू सबै सहभागी बन्नुहोस् र यहाँनिर उहाँलाई सहयोग दिनुहोस्, साथ दिनुहोस्। उहाँले मालमेटल लाउँछ, तपाईँले चाहिँ नि मजदुर गर्नुहोस् मैले भनेको छु।
वडा अध्यक्षज्यू, यो हुन्छ नि यो प्रदेशको 20 लाख बजेटमा चाहिँ कति मिटर बन्यो हो?
खोइ यो मलाई थाहा छैन, हाम्रो सन्तोषजीलाई कति कति मिटर भन्यो, कति मिटर हो होइन, अब थाहा छैन।
हजुर
यो चाहिँ उता 45 हो, यो 20 मिटर हो।
हजुर।
अस्ति यो नोकझोक जस्तो अलिक चर्काचर्की जस्तो भएको, हजुर, त्यो के विषय थियो सर?
तेरि म उतै देखेँ उतै हो नि, रमाइलो भएको थियो नि त।
त्यो पनि यसो
अब म त त्यो दिन त छक्कै त परेँ, आफै छक्कै परेँ। म समाधान गर्न आएको मान्छे मेरो म, अब हाम्रो सुब्बालाई फेरि झोक चलिजाने अन्तिममा।
है।
तर खासमा बाजी जित्ने हामी कसैले पनि केही पनि थिएन, जे छ समस्या त्यसलाई समाधान गर्नको लागिलाई यो एउटा निचोड निकालेर जाँदाखेरि भइहालेको थियो, सकि पनि गएको थियो। तर त्यो कहिले कहिले हामी मानिस हौँ, मानिसले खेल्नुपर्ने भूमिका कहीँ चुके कि भन्ने भयो, यही थियो।
यही विषय त थियो, विषय यही अहिले।
अनि एउटा कुरो के भयो भने तल पनि विष्णु चोक टोल विकास समितिले जुन यो अहिले उहाँहरू नबसिकन नै यो तारजाले जति खोला आउँछ त्यतिखेर उहाँले लाउँदा हामीले नै लाउँदा, मेरो पनि बस्छ त यहाँ हो नि त, हामीले लाउँदा खोला त त्यतिखेर यहाँ कुद्थ्यो नि त, खोला यहाँ कुद्थ्यो। त्यतिखेर लाउँदै लाउँदै जाँदाखेरि त्यो भयो के अरे होम पाइप राख्ने बेलामा चाहिँ एकचोटि हामीलाई सोधिदियो भए हुन्थ्यो नि, सोधिएन भन्ने जनगुनासो हो। अनि त्यो मैले वडामै चाहिँ मिलाउनु पनि खोजेको थिएँ, तर हाम्रो साथी नै हो के अरे यही हाम्रो सन्तोषी नै नआउने हुँदाखेरि त्यो चाहिँ बढेर गएको भन्दा म तलै सकिन्थ्यो क्या त्यो कुरा। किनभने मैले उहाँहरूसँग सबै कुरो भनिसकेको थिएँ, तपाईँले पनि जेसो एउटा माथिबाट आए बनिहाल्नुभयो, तपाईँहरू पनि धेरै एग्रेसिभ नहुनुहोस्, मिल्ने कुरो गरौँ, हामी के अरे जोडिएको टोल जोडिएको गाउँमा चाहिँ के अरे नहुनु, उनीहरू पनि धेरै मोटामोटी भयो। तर हाम्रो त्यो दिन सन्तोषी आइदिनु भयो भने त्यो सकिने कुरा यो यत्रो चाहिँ तमासै हुँदैन, काम पनि गरिँदैन। त्यसरी चाहिँ हो यथार्थ कुरो चाहिँ आज चाहिँ चुरोको जुरो चाहिँ आएको है कुरा हुने नै थियो।
फाइनली त्यो।
म आफै यहाँको मैले नगर के अरे वडा प्रमुख हो भन्दै मैले डङ्का पिटेको पनि होइन, तर पनि मलाई जसले पनि वडामा आएर मलाई अन्याय भयो, हामीलाई अन्याय भयो, यसको लागि के छलफल गराइदिनुहोस्, हामीलाई न्याय दिलाइदिनुहोस् भन्दा मैले जो कोहीको पनि कुरा सुन्नुपर्छ होइन र, अनि सहकार्य गर्नु पर्यो, समझदारता बनाइदिनु पर्यो, अनि मिलाउनु पर्यो, घरको कुरो घरमै मिलाउन किन टाढो लानु भन्नेमा पुग्नु पर्यो। यति, धन्यवाद।
धन्यवाद अध्यक्षजी।
सर, यो वास्तवमा प्रदेशबाट होइन तपाईँहरूको अब यो बजेटमा बनेको रहेछ होइन 20 लाखमा कति मिटर हो?
हजुर हजुर, यो 221 मिटर
यहाँ त स्थानीय बासिन्दाहरूले त यो ड्रेन चुन्छ भन्दै हुनुहुन्छ।
होइन, कति ठाउँ त अब त्यस्तो हुनु पनि सक्छ, चुहुन्छ पनि, तर दुई साइडबाट माटो फिलिङ गरेर खाँदेपछि चुहुने सम्भावना चाहिँ हुँदैन होइन।
जे छ त्यो भन्नु न, जे छ त्यो भन्नु, हामीले
हजुर।
अब त्यहाँ स्थानीयले त त्यस्तो कतिपय कुरा त सबै कुरो सहजीकरण गर्दै जाँदाखेरि कति ठाउँ त त्यस्तो विकल्प निकालि नै हाल्छन् कुराहरू, र त्यसलाई हामीले प्राथमिकता दिन भएन।
कुरा लुकाउने पनि होइन।
तर त्यसमा चाहिँ अब जे जस्तो भए पनि चुहुन्छ भनेर धेरै बगाउने तरिकाले चुहेर बाटै अवरुद्ध हुने गरी त चुहुँदैन। अब त्यो कारणले गर्दाखेरि त्यस्तो खासै हामीले पनि चुहेको त हेरेको छैनौँ।
त्यस्तो त होइन, रियालिटी बताउनुहोस्। यो हामीले फेरि बोलाएर त्यो ठेकदारलाई बोलाएर र प्राविधिकलाई बोलाएर फेरि चेक गराउने हो क्या।
कसै कसैले
त्यो हामीले फेरि यो लुकीछिपी कुरो होइन नि त।
त्यसरी चाहिँ गर्ने भन्ने कुरा त हो। यो अब बनिसकेको कुरालाई फेरि अब तोड्ने भन्ने कुरो चाहिँ हुँदैन। त्यही हो कुरो चाहिँ त्यस्तै छ।
त्यो उपाध्यक्ष पनि म बेला बेला हुँदिनँ पनि, तपाईँ नै हुने हो यहाँ धेरै।
अब धेरै त म यहीँ
यथार्थ जे छ त्यो बताइदिनुहोस्। यहाँ त तपाईँले अघि एउटा कुरा चाहिँ रहस्यमय कुरो पनि गर्नुभयो, मलाई भित्र अलिकति खतरा लाग्यो त्यो।
अब ए त्यो अघिको त्यस्तो होइन क्या, त्यो त्यस्तो ठाउँमा भन्दैछु त, चामल फल्ने धान बसेको ठाउँमा नि धान खेतमा सामा त एउटा एउटा जति नै गोडे पनि एउटा एउटा हुन्छै हुन्छ।
म पनि के के काट्ने, के के काट्ने, हुन्छ हुन्छ, त्यसले भने।
तर त्यो अरूको कुरालाई मैले त्यो अलिकति अगाडि बढाइदिएको।
तर यो चुहिएको कुरा चाहिँ के हो भन्नु त? चुहिएको कुरा चाहिँ
यो के कारणले चाहिँ चुहेको?
चुहेको कुरा कतिपयले चाहिँ त्यसरी चुहुँदैछ।
मैले त देखेको छुइनँ।
यो यस्तो हो, यो हामीले देखेको चाहिँ ठेकदार साहबले अलिअलि त्यो तल पहिले होइन तल फेदमा यो जुन सोलिङ गरेर ढलान भयो नि त्यसको फेदमा चाहिँ पहिले मसला लाएर त्यस पछाडि ढुङ्गाहरू आइदिएको भए त्यो फेदबाट चुने थिएन।
नचुनु पनि त्यस्तो त के मसला कम लाएर हो? हजुर हजुर।
तर कता कता अलिअलि चुन्छ, त्यो पछाडि पछाडि त्यो आफै ऊ हुन्छ
होइन, अलिअलिले नि फेरि छिटै भत्किनु त्यो त अनि सुरु हुन्छ नि त, त्यो भएर चाहिँ त्यो अलिकति ध्यान लगाएर तपाईँहरूले काम नगरेर हो कि किन यस्तो भयो त?
होइन, त्यो अलिअलि रसाउने हो त्यसले होइन। त्यो ध्यान चाहिँ
ए यो त नयाँ भर्खर, यो त होइन भर्खरै यो सम्पन्न भएको होइन यो ड्रेन, र अहिले नै चुहुनु थाल्यो भनेपछि त अब यो त होइन एक वर्षमा त के होला?
यो भर्खरै सम्पन्न भएको यो यस्तो पनि हो पहिलो। हजुर होइन, खासै चुहेको चाहिँ देखिएको छैन होइन, त्यो कतिपयको त्यो कम्प्लेन मात्रै आइरहेको छ
सिमेन्ट कम लाउनु भयो होला तपाईँहरूले।
होइन। यो हामीले होइन, यो ठेकदारले लगाएको कुरा हो,
हामीले होइन, ठेकदारले
ठेकेदारले।
अब हामीले लाउने कुरा आएन, हामी अब यसमा
ओहो।
हामीले गरे होइन, ठेकदारले गरे।
समावेश छैनौँ होइन।
अब ठेकदारलाई बोलाएर
मैले यहाँ माथिको हिजो अस्तिको तत्कालको ड्रेनमा पनि गएर चेक गर्दाखेरि चाहिँ साथीहरूले यस्तो ढलानमा चाहिँ पहिले ढुङ्गा राख्ने गन्द्र गुन्द्रुक माथिबाट मसला लगाउने, यो त हुँदैन निकाल भाइ, यो तल पहिला मसला लगाऊ त्यहाँदेखि पछाडि मात्रै ढुङ्गा लगाऊ
ए भन्नुभयो त्यहाँ।
ए
भनेर चाहिँ मैले त्यो यो चुहेको भन्ने कम्प्लेन मैले पनि सुनेको थिएँ।
ल अर्को, ल ठिक छ त्यो कुरा।
अनि त्यस पछाडि त्यस्तो भएर चाहिँ त्यो
र
मैले
भइरहेको।
यो लम्बाइ कति हो अलिकति जानकारी दिनुहोस् न।
यो 221 मिटर होइन सन्तोष सर?
221 है।
221 मिटर ऊ माथिसम्म 10 मिटर 31 मिटर 31 मिटर जति छ,
यहाँ 10 मिटर चाहिँ हामीले
ए 231 भन्नुभयो है।
231 मिटर हो। त्यो चाहिँ 10 मिटरसम्म ऊ माथि पुग्छ,
231 मिटर
हजुर।
बाँकी 10 मिटर चाहिँ हामीले तलसम्म लम्ब्याइदेऊ न भनेर अनुनय विनय गरेको त्यो छ।
थप गरी बनाएको।
अनि अर्को कुरा अब यसको सन्दर्भमा तपाईँले हाम्रो उपाध्यक्षज्यूले भनिहाल्नुभयो, तपाईँहरूले यहाँ चुहिएको भनेर प्रश्न चाहिँ राष्ट्रको चौथो अङ्गले प्रश्न उठाइसक्नुभयो। हामी पनि चाहिँ धेरै गम्भीरताका साथ यसलाई लिएर हामी अगाडि बढिरहेछौँ र यसलाई चाहिँ
अब त्यसमा हेरविचार गराउन आउने अब यहाँ बिचबिचमा पछि टालटुल विभागले
होइन पत्रकार त्यो प्राविधिकलाई पनि फोन गर्छु म, र चाहिँ जसले यो ठेक्का लिएको थियो उसलाई पनि म फोन गर्छु र बोलाइसकेपछि त्यो आइसकेपछि उनीहरूलाई ल्याएर तपाईँहरूलाई पनि बोलाएर के भएको यो गर भनेर हामी गर्छौँ। त्यो मेरो प्रतिबद्धता भयो एउटा। र अर्को कुरा तपाईँहरू हुँदैखेरि मेरो एउटा यहाँदेखि हुँदो चाहिँ अब हाम्रो अस्ति नै त्यो लफडा पनि भयो, तपाईँहरूले त्यो मिडियाबाट पनि छ्याप छ्याप दियो, सबले बुझे। एउटा त्यसको सकारात्मक प्रभाव चाहिँ के परेछ भनेदेखि लफडा भएपछि त यहाँबाट ड्रेन बन्ने भयो बाँकी भन्ने कुरो आयो। त्यो चाहिँ अब हेर्दाखेरि लफडा पर्नु आफैमा नराम्रो कुरा, तर त्यसको चाहिँ कहिलेकाहीँ नराम्रो कुराले पनि राम्रो कुरो निम्त्याउँछ भने जस्तो अब यहाँदेखि 10 त्यही 33 मिटर बन्छ, बाँकी तल चाहिँ अबको पालो चाहिँ धरानका प्रमुखले यहाँ श्रमदान गर्ने भनेर कुरा गर्नुभएको छ।
हो
त्यसो भएको कारणले गर्दा यो श्रमदान अभियानमा अब तल्लो माथिल्लो वर पर चाहिँ यो टोल त्यो टोल वडा पार्टी सार्टी नभनिकन हामी त्यहाँनिर एकबद्ध भएर हामी चाहिँ श्रमदान गर्नेछौँ।
नभनिकन
म बाइचान्स काठमाडौँ गइनँ भने है, काठमाडौँ गयो भने त हाम्रो टोली त यहाँ खटि नै हाल्छ होइन। म 16 गतेतिर काठमाडौँ पनि जाँदैछु मेरो कामले, त्यहाँ त्यो भित्रमा भयो भने हामी चाहिँ तामझामका साथ त्यहाँ सहभागी हुन्छौँ होइन।
सहभागी हुन्छ हो।
अब चाहिँ अब बनेन भन्ने कुरोमा अब ध्यान आकर्षण फेरि पनि गराउन चाहन्छौँ, किनकि यहाँनिर पानी आउने बित्तिकै यहाँ डुबान भइरहेको अवस्था छ। मैले अस्ति तपाईँहरूको विशेष गरेर एक दुईवटा मिडिया बोलाएर पनि यो डुबेको ठाउँमा चाहिँ हाम्रो सर्वजितजीले अघि खिच्नुभयो, त्यो डुबेको ठाउँमा चाहिँ मैले बोलाएर हाम्रो तपाईँ हामी शशी लगायत तिनजनाले हाम्रो रोहितजीलाई नै बोलाएर त्यहाँनिर डुबेकै उहाँले खिच्नु भएको छ, कि पानी नै खिच्नु भएको छ त्यो होइन।
डुबेकै पानी नै खिच्नु भएको।
त्यतिखेर मेयरलाई पनि हामीले फोन गर्दाखेरि उहाँले त्यो गरिहाल्छौँ भनेर भन्नुभयो। त्यो 2-4 पल्ट 5 पल्ट 6 पल्ट हामीले ध्यान आकर्षण गराएकै छौँ र त्यो अनुसारले अब लगत्तै हामीले यो पनि देखाइदिनुहोस्, यो चाहिँ हामीले अब ठ्याक्कै यहाँ मिसगिटी बिछ्याएर यहाँ रोलर पेलेर हाल्न सक्यो भनेदेखि चाहिँ अब यसलाई यता तपाईँहरू आउँदा जाँदा पनि कति अप्ठ्यारो छ होइन, झन्डै लड्नु भयो सर्वजितजी होइन, हो नि त, यो
यहाँ त हिजो अस्तिको माथिको ड्रेनको पानी लगाएपछि झन् अप्ठ्यारो भइरहेको।
झन् अप्ठ्यारो भइरहेछ। अब शेखरजी त हिँड्नु भएको छैन, अहिले जाँदाखेरि तपाईँले यहाँनिर यो चाहिँ छिटोभन्दा छिटो मिसगिटी बिछ्याएर ग्यादिङ गर्नु आवश्यक रहेछ सर भनेर सुझाव माथि पुग्दाखेरि चाहिँ दिनुहुन्छ उहाँले, तपाईँले पनि दिनुहुन्छ, किनभने यो धेरै अप्ठ्यारो छ। त्यसो भएको कारणले गर्दाखेरि धरानका प्रमुख धरानका उपप्रमुखलाई पनि हामी यसलाई पनि अब तपाईँहरूको हामीलाई अरू केही भएन, यहाँबाट चाहिँ डोजर ल्याएर टिफरले चाहिँ कति 50-60 टिफर कति हुन्छ अनि त्यहाँदेखि रोलर कुदाइदियो भने यहाँका जनताले तपाईँहरूलाई ओहो स्थानीय सरकारले काम गरे भन्छन् भन्ने कुरो छ। त्यसो भए त्यो कुरामा म ध्यान आकर्षण गराउँछु। धन्यवाद, नमस्कार। त्यस्तै छ कुरा।
सर यो तपाईँकै पहलमा यो ड्रेन बनेको होइन?
मैले चाहिँ प्रदेशको बजेट 20 लाख पारेकोमा टेन्डर मार्फत 12 लाख परेको छ यहाँनिर।
20 लाख।
12 लाखको चाहिँ यो 221 मिटर बनेको छ।
अनि काम त यहाँ त राम्रो त भएन रहेछ त सर।
होइन, अब स्थानीयवासीहरूले राम्रो भएन भनिरहेछन्, मैले पनि देखेको छुइनँ। अब त्यो पानी परेको बेला म त्यो भिडियो एउटा खिचेर त्यो हेर्ने र उनीहरूलाई बोलाएर चाहिँ त्यहाँनिर फेरि रिपेयर गर्न लाउनु पर्ने।
ठेकदार कसलाई जिम्मा दिनुभएको छ?
यो चाहिँ मैले जिम्मा दिने होइन, सरकारले जिम्मा दिने हो। उनीहरूले टेन्डरमा चाहिँ ई बिडिङ हुन्छ यो।
हजुर हजुर हजुर। तर गतिलो काम भएन रहेछ त यहाँ स्थानीय बासिन्दाले अहिले भन्नुभयो चुन्दैछ भनेर।
हो, यो चुँदैछ भनेर चाहिँ स्थानीयवासीले भन्नुभयो, उहाँहरू अलिक बोल्न पनि डराउनु भयो होइन।
हजुर।
ल ल ठिकै छ, ल यहाँ त्यो छ होइन, त्यही त यहाँ कम्प्लेन आयो। कम्प्लेन आएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई अब यहाँ तिमीहरूले बनाएको राम्रो बनेन, अब यही तपाईँले बनाएको भिडियो हालिदिनु पर्ला।
अनि वास्तवमा सर यो त अनि ठेक्कापट्टाबाट त कामै डुप्लिकेट मात्रै हुने भयो नेपालमा।
हो, त्यो भइरहेको छ र त त्यो गलत भइरहेछ। यहाँ पानी चुहिरहेछ भने होइन, यहाँदेखि गइरहेछ। एउटा भिडियो एउटा चाहिँ त्यो पानी परेको बेला बनाउनु त चुहिएको। अनि भनेको थिएँ त, अनि खै त बनाउनु भयो त्यो एउटा बनाउनु, अनि त्यहाँदेखि मलाई नै दिनु, यी भाइहरूलाई मिडियालाई म दिन्छु।
तपाईँहरूले यसो ड्रेन बनाउँदा यहाँको हुन्छ नि अब हेर्नु भएन तपाईँहरूले यहाँको स्थानीय बासिन्दाले?
बनाउँदै गर्दाखेरि अब यो रुँगेर बस्नुपर्ने अवस्था चाहिँ हुँदैन कि
सन्तोष सर यो वास्तवमा भन्नुपर्दा यहाँको स्थानीयहरू किन बोल्नु डराइराखेको छ?
होइन, अप्ठ्यारो लागेको नि बोल्न, किन बोल्न डराउनु, यो बिग्रेको पनि छ भन्ने पनि राख्नुपर्छ। मलाई भन्नुहुन्छ उहाँहरूले मिडियामा, अब अप्ठ्यारो महसुस भयो नि, के हुनु र, हामी उहाँहरूको पनि राम्रै कुरा छ, राम्रो काम होस्, यहाँनिर हामी दुःख नपाउँ भन्ने छ नि।
मिडियामा बोल्नुहुन्न। त्यही त अब अलिक हजुर
तर बोल्दाखेरि कतिपय चाहिँ तपाईँ हामी पो जहिले तहिले बोल्छौँ र अप्ठ्यारो हुँदैन, उहाँहरूलाई त बेला बेला बोल्दा अप्ठ्यारो भएको होला नि।
सत्यको पक्षमा त बुलन्द आवाज उठाउनु पऱ्यो नि त जनताले पनि।
उठाउँदा त हुन्थ्यो, उठाउँदा हुन्थ्यो। अब उहाँहरूलाई जस्तो मैले भन्दाखेरि हामीलाई बोल्नु अप्ठ्यारो लाग्छ दाइ, तपाईँ बोलिदिनु भन्नुभयो हो,
तपाईँले अलिकति यो यहाँको ठेकदारलाई लिएर अलिकति केरकार गर्नुपर्ने भयो।
होइन? गर्छु त्यो त, अब गर्ने कुरै भयो नि त। त्यो भयो भने म फोन, मसँग त फोन नम्बर छँदैछ, म बोलाएर बोलाउँछु कि यहाँ त चुहिरहेछ भन्छु नि, त्यो त मैले भन्छु नि। यहाँ तपाईँ पारदर्शी ढङ्गबाट अगाडि बढाउनका निमित्त काम त एस्टिमेट मार्फत राम्रो हुनु पऱ्यो भन्ने पक्षमा म त छु नि।
हजुर हजुर। अब
आफूले ल्याएको चाहिँ आफूले पहल गरेको बजेट हो फेरि, होइन?
हजुर
होइन, आफूले अर्काको पनि त त्यसो चाहिँ पहल कदमी लिएर चाहिँ खबरदारी नगर्ने भन्ने चाहिँ होइन, तर आफै ल्याएपछि आफूलाई पनि प्रश्न उठ्ने भएको कारणले मैले यो चाहिँ सम्बन्धित निकायको कुरा गर्छु।
तपाईँले फलोअप गर्नु भएन यहाँ काम गर्दै गर्दा?
गरेँ नि, गरेँ, लास्ट अवस्थासम्म गरिसकेपछि पानी जब पर्न थाल्यो अनि त यहाँ चुहियो भने थाहा भयो नि, तर पानी नपर्ने थाहा हुँदैन
यो सिमेन्ट कमी भयो होला अलिकति मसलामा,
होइन। मसला सिमेन्ट कम के भयो त्यो एकपल्ट जाँच गराउनै पर्छ। म त्यो प्राविधिकलाई चाहिँ म पनि बोलाउँछु, लगायत ठेकदारलाई पनि बोलाउँछु र यो यस्तो यस्तो भइरहेछ भनौँला।
फेरि पुनर्निर्माण गर्नु पर्यो होइन?
पऱ्यो
के भन्न चाहनुहुन्छ अब अलिकति देश तथा विदेशमा बस्ने सम्पूर्णलाई? अब तपाईँहरूले काम गर्नु भएको छ तर यहाँ राम्रो काम चाहिँ भएन भन्नुभयो।
होइन, यो स्थानीयवासीले जुन तरिकाले प्रश्न उठाउनु भएको छ त्यो स्वाभाविक काम कमसल हुँदाखेरि जसले पनि उठाइहाल्छ नि त्यो त। त्यसो भएको कारणले तपाईँले मैले चाहिँ जुन आरोप म माथि चाहिँ म र अहिले लोकेन्द्र फागो हाम्रो वडाध्यक्षले चाहिँ पनि प्रश्न सोध्नु होला, म र चाहिँ माथि यो यही ड्रेन माथिको ड्रेनको सन्दर्भमा त्यहाँनिर पैसा खायो भन्ने तरिकाबाट झ्वाम पार्यो भन्ने तरिकाबाट कुरा आएको छ। मैले त स्पष्टीकरण दिइहालेँ र कतिपय अवस्थामा चाहिँ हामीले गरेका कामहरू समस्याहरू आउँदाखेरि हामीले मम गरेर हामी सोचेर हामीले पनि गलत गऱ्यौँ भनेर नियतवश गलत नगरेका कुरालाई सोचेर अगाडि बढ्न हामी तयार छौँ। तर चाहिँ सरकारको बजेट
अब तपाईँहरूले भ्रष्टाचार गर्नुभयो भन्दा त मैले प्रमाण बिना बोल्नु मिल्दैन, तर ठेकेदारलाई चाहिँ अलिकति तल आउनु पर्ने भयो क्या तपाईँहरूले।
त्यो त अब तपाईँ हामी सबै मिलेर लाउने हो। मैले त चाहिँ म तपाईँहरू ठेकेदारले बोलाएको बेला तपाईँहरूले पनि बोलाउँला न, तपाईँहरूले झन् फलोअप गर्ने त्यो त कुरा म गरिहाल्छु नि।
हजुर हजुर। अब ड्रेन बन्नु बाँकी आज तपाईँहरूको कहाँनिर हो? यहाँनिर?
यो यहाँ आउनु ल, यहाँ त्यो ठ्याक्कै यहाँदेखि त्यो माथिकै 10 लाख बजेटमा, 10 लाख बजेटमा यहाँदेखि तल अस्ति हामीले श्रमदान मार्फत यो हामीले सोलिङ पनि गरेको थियौँ, फेरि ऊ भइहाल्यो ठ्याक्कै। फेरि यहाँनिर यता चाहिँ पानी डुब्छ क्या, देख्नुभयो नि, यो डुब्छ क्या, पानी आउने बित्तिकै यहाँनिर डुब्छ, देख्नुभयो? ए यो पुरै डुब्छ, यही हो, यहीँ अब ठ्याक्कै डुब्छ यो। यो चाहिँ हामीले अस्ति सोलिङ चाहिँ गरेकै थियौँ होइन। यो घर पुरै डुबेको अस्ति पनि, यो घर पुरै डुबेको हो। अब पानी परेको बेला तपाईँलाई बोलाउँला, यो घर पुरै डुबेको हो होइन। ए अहिले पनि पानी नै छ कि कसो आमा? पानी नै छ नि यहाँ होइन, डुब्छ नि यो होइन। ल अलिकति हामी त्यतै आयौँ है आमा। आउँछ आउँछ नि होइन आमा?
पानी यता पानी आयो, पल्लो पानी।
अँ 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 हो। अब आज चाहिँ यहाँनिर नाप्ने, अब नापेर अब तत्काल चाहिँ 20 मिटर चाहिँ ड्रेन बनाइहाल्ने यहाँ त्यहाँदेखि यता तलसम्म, यता तलसम्म। अनि चाहिँ यहाँ चाहिँ हाम्रो मेयरको श्रमदानसँग जोडिएको आमा है, फेरि चिनजान छैन होला भाइको नाम भनिदिनु तपाईँको, उहाँलाई प्रशंसा पत्र दिएको छ उता देख्नुभयो।
हजुर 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 हजुर।
अँ ऊ त्यहाँ प्रशंसा पत्र छ हाम्रो उपर छ, उहाँले योगदान पनि गर्नुभएको आमा उहाँ चाहिँ हाम्रो
पर हेर्नु
कति वर्ष पुग्नुभयो आमा अहिले?
12 सालमा कति भयो
ओ my God.
12 साले यहाँ दुईपल्ट चाहिँ हाम्रा चाहिँ प्रमुख पनि हामीले ल्याएका हौँ यहाँ।
हजुर,
हर्क साम्पाङ पनि यहाँ आएका दुईपल्ट हेर्नु आउनुभएको, तर पनि हामीले भने अनुसार अगाडि बढेन।
हेर्नु आउनु भएको थियो।
त्यसो भएको कारणले तपाईँको के छ एक दुई वचन भन्नु न, के छ सोध्नु त?
के छ तपाईँको यसो सल्लाह सुझावहरू केही छ?
बेलुका सल्लाह सुल्लाह गर्दा चाहिँ यो चाहिँ मलाई ठुलो उयो छ क्या यो चाहिँ।
यो ड्रेनमा तपाईँहरूलाई एकदम समस्या भयो है,
अनि बेलुले गर्दा चाहिँ बेलुले गर्दा अस्ति यसो पानीमा आमामा पानी त यहाँ बेसीको त उकालो झोका न पानी त।
घरै डुबान हुन्छ तपाईँहरूको।
त्यो त अब आज नाप्ने, अब काम तत्काल सुरु गर्ने, काम सुरु गर्ने, त्यही भएर तपाईँलाई आएको।
हजुर हजुर ल
लु धन्यवाद। ल ल ल ल,
सन्तोष सर, अनि यो त अब धरान जस्तो है चर्चित उपमहानगरपालिकामा पनि यति धेरै जनताहरू पीडित हुनुहुँदो रहेछ है बस्ती बस्तीमा।
हुन्छ हुन्छ आमा हुन्छ। हो यहाँ पीडितै छन्। अस्ति यहाँ दुई तिन मैले चाहिँ धरानका प्रमुखको ध्यान आकर्षण गराउन पनि हाम्रो रोहितजीलाई क्लिक धरानबाट पनि यो उहाँहरूको पीडा मैले यहाँबाट गराएको थिएँ होइन, त्यतिखेर पनि ध्यान आकर्षण भएको छ।
हजुर,
त्यसपछि फेरि पनि हामीले यहाँ हुँदाखेरि यहाँका हाम्रो बस्तीकोले फेरि अलर्ट भएर बस्नुपर्छ, पानी चाहिँ डुबिहाल्छ भनेर अवस्था छ। अब यहाँनिर हैरान भएको कारणले गर्दाखेरि तपाईँलाई बोलाएर हामीलाई पनि कताको अवस्थामा तपाईँहरू किन ढिलो गरिराख्नु भएको छ भनेर प्रश्न उठिरहेको छ। एकातिर चाहिँ पैसा खायो भनेर पनि प्रश्न उठिरहेको छ। र यस्ता कुराहरूलाई पनि, यस्ता चुनौतीहरूलाई पनि चाहिँ क्लियर रूपमा सबैलाई जानकारी होस् भनेर तपाईँहरू जस्तो मार्फतलाई हामीले तपाईँहरूको मिडिया मार्फत जाओस् भनेर हामीले यो कुरा गरे हो।
तपाईँहरू पनि त्यो त दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामी यता आएको छौँ। यहाँ चाहिँ पानीले एकदम डुबान हुँदो रहेछ। तपाईँहरूको नि अब श्रमदानको त दम्ब चाहिँ छ सन्तोष सर, तर यस्तो पीडित आमाहरूको घरमा आएर ड्रेन बनाउने हिम्मत चाहिँ किन राख्नुहुन्न तपाईँहरूले?
हो छ त, यहाँनिर छ त। आमाको त गरेको नगरेको होइन नि, यहाँ भइरहेछ। यहाँ हाम्रो पत्रकारहरूलाई स्वागत छ। यहाँनिर त्यहाँदेखि यहाँसम्म चाहिँ 20 मिटर जति गर्ने हो क्या।
20 मिटर
त्यहाँदेखि यहाँसम्म, त्यहाँदेखि त्यहाँदेखि 20 मिटर कति पुग्छ। अनि बाँकी यहाँनिर लफडा परेको चाहिँ यही ठाउँमा हो, ए लफडा परेको ठाउँमा हो। ल
तपाईँ फेरि विरोध पनि गर्नुहुन्छ नि त विकासको, त्यही भएर लफडा पर्ने हो
ए तपाईँले त्यसो देख्नुभयो? ए त्यसो न, त्यस्तो खालको चाहिँ बुझेर मात्रै प्रश्न गर्नुहोस् न हौ सर्वजितजी। यहाँसम्म हो, यहाँसम्म यहीँ हो लफडा परेको चाहिँ यहीँ हो।
यहाँसम्म है। यहाँनिर
यहाँ त्यो चर्चित लफडा भयो नि, हो यहाँ हो।
होइन, विकासको क्रममा कति कुराहरू त्यस्तो हुन्छ त, सानातिना कुराहरूमा लिने पनि होइन, देशलाई चाहिँ कसरी समृद्धि बनाउने भन्ने हो। आज सर कति मिटर चाहिँ भन्नुभयो तपाईँहरूले न?
आज 10-20 मिनट त्यहाँबाट बन्छ।
हजुर
त्यहाँ यहाँदेखि उँधो चाहिँ बाँकी रहेको 20 मिनटदेखि त्यस्तो 10-15 मिटर चाहिँ समन्वय गरेर ठेकदारलाई समन्वय गरेर वडा अध्यक्षले पनि पहल गर्ने, हामीले पनि पहल गर्ने भनेर गर्नु पर्यो।
हजुर, बजेट कति हो भन्नु मिल्छ?
बजेट माथिकै त 10 लाखको यता अलिकति बढ्यो, माथिकै यता सरेको।
10 लाख हो। तर काम चाहिँ राम्रो भएन सन्तोष सर, अब त्यहाँ स्थानीय बासिन्दाले पनि भनिसक्नुभयो।
काम चाहिँ राम्रो भएन भन्ने छ। त्यसलाई अब काम राम्रो होस् भनेर फेरि ठेकदार र त्यो प्राविधिकहरूलाई बोलाएर यो चेक गराउनु पर्ने छ।
हस् सर, हस्।